मान्य सदस्यहरू, शून्य समयमा बोल्नका लागि नाम प्राप्त भएको छ। शून्य समयमा बोल्नका लागि एक एक मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य सदस्य कृष्णबहादुर रोकाए।
सम्माननीय अध्यक्ष महोदय, 2080 कार्तिक 17 गते जारको र रामीडाँडा केन्द्र भई भूकम्प गएको 2.5 वर्ष पुरा हुँदा समेत जारको रुकुम पश्चिमका भूकम्प पीडित परिवारहरूका लागि पुनर्निर्माणको कार्य प्रारम्भ हुन नसक्नु दुःखद कार्य हो। पश्चिम भूकम्प पुनर्निर्माणको लागि जम्मा 22 अर्ब बजेट लाग्ने अनुमान गरिएको छ। हाल विपद व्यवस्थापन कोषमा 2 अर्ब 70 करोड रुपियाँ मौजूद अवस्थामा छ। माननीय अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको बजेटमा भूकम्प पुनर्निर्माणको लागि आवश्यक स्रोत व्यवस्था गरेको छु भन्नुभयो भने तापनि कति अङ्क बजेट हो कति देखिँदैन। रुकुम पश्चिममा मात्र डिडिएपछि करिब 19,000 लाभग्राही कायम भएका छन्। सो कायम भएका लाभग्राहीलाई पालिकाबाट सिफारिस भई आए तापनि सम्पूर्ण प्रक्रिया नपुगेका कारण बजेट मागको कार्य जिल्ला प्रशासन कार्यालयबाट अगाडि नबढेको र पुनः प्राप्त डोनरको रुजु गर्ने कार्य भइरहेको छ। सम्माननीय अध्यक्ष महोदय, जारको रुकुम पश्चिममा भूकम्प पुनर्निर्माणको कार्य अविलम्ब अगाडि बढाउन सम्माननीय अध्यक्ष मार्फत म नेपाल सरकारको समक्ष जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य घनश्याम रिजाल।
सम्माननीय अध्यक्ष महोदय, अन्तर्राष्ट्रिय बजारमा भएको मूल्य वृद्धिको कारण देखाउँदै इन्धनमा गरिएको भारी मूल्य वृद्धि पश्चात आम उपभोक्ताहरूले अत्यावश्यक औषधि, सार्वजनिक यातायात, दैनिक उपभोग्य वस्तु लगायत सम्पूर्ण क्षेत्रमा चर्को मूल्य वृद्धिको सामना गर्नु परिरहेको छ। यसले सामान्य नागरिकको दैनिक जीवनलाई कठिन बनाएको छ। इन्धनमा भएको मूल्य वृद्धिको कारण निर्माण सामग्री महँगिँदा सयौं पूर्वाधार निर्माणको जिम्मा लिएका व्यवसायीहरू समेत समस्यामा परेका छन् भने निर्माण क्षेत्र अस्तव्यस्त भई हजारौं मजदुरको रोजगारी समेत गुमेको छ। केही हप्तादेखि अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्यमा भारी गिरावट भइरहेको छ। खरिद मूल्य सस्तो हुँदा समेत विभिन्न बहाना बनाई मूल्य नघटाउनु नेपाली उपभोक्तामाथिको अन्याय हो। तसर्थ तत्काल इन्धनको मूल्य घटाई चौतर्फी भएको मूल्य वृद्धि नियन्त्रण गरेर आम जनताको दैनिक जीवनलाई सहज बनाउन सम्माननीय अध्यक्षज्यू मार्फत नेपाल सरकारको जोरदार ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
मान्य सदस्य पदमबहादुर परियार।
सम्माननीय अध्यक्ष महोदय, आफ्नो सिप, कला र प्रस्तुति मार्फत, साङ्गीतिक प्रस्तुति मार्फत दृष्टिविहीन अपाङ्गता भएका व्यक्ति लगायत अन्य अपाङ्गता भएका व्यक्तिहरूले काठमाडौँ उपत्यका लगायत नेपालका विभिन्न सहरहरूमा आफ्नो साङ्गीतिक प्रस्तुति मार्फत जीविकोपार्जन गर्दै आइरहेकोमा अहिलेको सरकारले जेठ 7 गते तिलगङ्गा एरियाबाट उनीहरूलाई पक्रिएर उनीहरूको काम गर्न नदिएर होल्डिङ सेन्टरमा लगेर राखेको, त्यही काम गर्न नदिएको बहानामा ती दृष्टिविहीन साथीहरूले अस्ति असार 7 गतेदेखि निरन्तर माइतीघरमा धरना बस्दै आइरहेका छन्, तर सरकारले अहिलेसम्म सुनेको छैन। तसर्थ ती दृष्टिविहीन साथीहरूको माग अनुसार उनीहरूको तत्कालै पुनर्स्थापनको कार्यक्रम सरकारले ल्याओस् र हाल तत्कालै उनीहरूले गरिरहेको साङ्गीतिक कार्यक्रम कामहरू गर्नको लागि, जीविकोपार्जन गर्नको लागि सरकारले कुनै बाधा व्यवधान नगरोस् भन्ने जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य रेणु चन्द।
सम्माननीय अध्यक्ष महोदय, मन्त्रीले खान लागेको अमलेटमा काँडा भेटियो, 3 लाख जरिवाना लाउनुभयो, ठिक गर्नुभयो। सुकुम्बासीको खानामा किरा भेटियो, सरकारलाई कति जरिवाना लाउँदै हुनुहुन्छ अथवा सरकारलाई के कारवाही गर्दै हुनुहुन्छ? सुकुम्बासीलाई व्यवस्थापन गर्छौँ भनेर भोट माग्ने अनि कुर्सीमा पुगेपछि उठीबास लगाउने, यही हो जान्नेलाई छान्ने भनेको। अहिले सुकुम्बासीलाई होल्डिङ सेन्टरबाट लखेट्ने काम गर्दैछ सरकारले। हामी नयाँ हौँ, हर समस्याको समाधान गर्ने जादुई क्षमता बोकेर आएका छौँ भनेर भन्ने अनि सुकुम्बासीको मानव अधिकार हनन गर्ने। यो सरकारमा वैचारिक स्पष्टता छैन, कन्सेप्चुअल क्लियरिटी छैन, सीमाबारे गैर जिम्मेवार टिप्पणी गर्छ, संहितासँग खेलवाड गर्न खोज्छ र प्रधानमन्त्री फेसबुकमा मस्खरी गरेर बस्छन्। यो दिग्भ्रमित सरकारले देशलाई कुन भड्खालोमा लाने हो भन्ने चिन्ता भएको छ। सरकारले सुकुम्बासीको उचित व्यवस्थापन गरे बिना यो हटाउन पाउँदैन।
मान्य सदस्य विष्णु कुमारी सापकोटा।
सम्माननीय अध्यक्षज्यू, 25,000 रुपैयाँ राहतको रूपमा पुनर्स्थापना रकमले होल्डिङ सेन्टर राखी खाली गराउने आदेश के यो न्यायोचितपूर्ण निर्णय हो त? काठमाडौँमा डेरा पाउन सजिलो छैन, त्यसैमाथि अहिलेको महँगी धेरै कठिनाइ छ। गरिब भएर जन्मिनु त्यो नागरिकको दोष होइन सरकार, यो त नियतिको खेल थियो। नेपालको संविधान अनुरूप नेपाली नागरिकको मौलिक हक बाँच्न पाउने अधिकारभित्र पर्ने घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्यको व्यवस्थापन सरकारको दायित्व होइन र? आज सरकारले सुकुम्बासीमाथि अमानवीय व्यवहार गर्दैछ, जसलाई सुरक्षित स्थानबाट पूर्व तयारी बिना डोजर लगाएर सडकमा ल्याउने अनि स्थायी बसोबासको आश्रय दिएर होल्डिङ सेन्टरमा राख्ने, त्यहाँबाट पनि व्यवस्थापन बिना नै निकालेपछि अब जाने कहाँ? यति धेरै गैर जिम्मेवारी गर्न सरकारलाई सुहाउँछ र? के सुकुम्बासी नेपाली नागरिक होइनन्? संवैधानिक अधिकार प्रत्यायोजन गरी वास्तविक सुकुम्बासीको पहिचान, समस्या समाधान, रोजगार र आश्रयका लागि दिगो व्यवस्थापन यो सरकारकै भनाइ अनुसार छिटोभन्दा छिटो सुरक्षित स्थान र दिगो व्यवस्थापनका लागि निकास दिनु पर्यो सरकार, अन्यथा यस्तो व्यवहारले देश सरकार।
मान्य सदस्य विष्णु देवी पुडासैनी।
सम्माननीय अध्यक्ष महोदय, माननीय अर्थमन्त्रीज्यूले पेश गर्नुभएको कर सम्बन्धी प्रस्तावमा शिक्षा र स्वास्थ्यमा 3% कर लगाउने कुरा चाहिँ अत्यन्त अमानवीय छ। त्यसको लागि त्यो फिर्ता लिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र सम्माननीय अध्यक्ष, अर्को कुरा गोकर्णेश्वरलाई विश्व सम्प्रदाय सूचीमा राख्ने कुरालाई म स्वागत गर्न चाहन्छु। साथै विश्व सम्प्रदाय सूचीमा पार्नुभन्दा पहिला गोकर्ण रिसोर्टको करिब 300 मिटर जति जग्गाले पर्खालले सारेर सुन्दरी जलदेखि गुजेश्वरीसम्मको बागमती करिडोर त्यहाँनिर सञ्चालन गर्नको लागि सम्माननीय सदन मार्फत म सरकारलाई अनुरोध गर्न चाहन्छु। यसले गर्दा गोकर्ण, जोरपाटी, चाबेलको चाहिँ नि यो ट्राफिक जाम पनि कम हुने कुरा पनि अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
मान्य सदस्य विष्णुबहादुर विश्वकर्मा।
सम्माननीय अध्यक्ष महोदय, सुशासनको नारा दिएर स्थापित भएको अहिलेको सरकारले हजारौँ सुकुम्बासीहरूलाई डोजर लगाएर लखेट्यो, होल्डिङ सेन्टरमा राखिरहेको छ। फेरि होल्डिङ सेन्टरबाट पनि लखेटेर कता पुर्याउने हो अत्तोपत्तो छैन। सुकुम्बासीहरूलाई 25,000 रुपियाँ गोजीमा हालिदिएर लखेट्दैछ। यो सरासर नेपालको संविधानको उल्लङ्घन हो, मानवाधिकारको उल्लङ्घन भएको छ, नेपालको संविधानको आवासको व्यवस्थाको पनि उल्लङ्घन भएको छ। यो सरकारले सुकुम्बासीको स्थायी व्यवस्थापन नगरिकन जुन हटाउने प्रयास गर्दैछ यो अनुचित छ। त्यसैले सुकुम्बासीको भरपूर्ण व्यवस्थापन गरोस्, स्थायी व्यवस्थापन गरोस्, त्यसपछि मात्रै होल्डिङ सेन्टरबाट सारियोस्। त्यसैले नेपाल सरकारको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्रीकृष्ण प्रसाद अधिकारी।
सम्माननीय अध्यक्ष महोदय, सरकारले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिबाट हाल होल्डिङ सेन्टरमा बसिरहेका सुकुम्बासीलाई 25,000 दिएर 5 दिनभित्र शिविर खाली गर्न सूचना जारी गरेको छ। वैकल्पिक बसोबासको उचित व्यवस्था बिना सुकुम्बासी अव्यवस्थित बसोबासीहरूको बस्ती उठाएर पहिले नै गम्भीर गल्ती गरिसकेको सरकार अहिले सुकुम्बासीलाई 60 दिनभित्र लाल पूर्जा दिने आफ्नो बाचा बिर्सेर स्थायी बसोबासको व्यवस्था नगरिकन शिविरबाट हटाउने अर्को गम्भीर गल्ती गर्दैछ। सम्माननीय अध्यक्ष महोदय, म सरकारलाई खबरदारी गर्न चाहन्छु, आवास र रोजगारको स्थायी व्यवस्था बिना यो बर्सातको समयमा बालबालिका, अशक्त, बिरामी, असहाय गरिब सुकुम्बासी जनतालाई शिविरबाट लखेटेर सडकमा अलपत्र पार्ने काम तुरन्त बन्द गरियोस्। धन्यवाद। अभिवादन।
मान्य सदस्य सावित्री मल्ल।
सम्माननीय अध्यक्ष महोदय, जबरजस्ती उठीवास होल्डिङ सेन्टरमा 93% महिला रहेको, दीर्घ रोगी 44% रहेको, औषधि पनि खान नपाएको यो सरकार नाच र गानमा चितौलो उठिरहेको। काठमाडौँ उपत्यका विभिन्न नदी किनार लगायत देशका विभिन्न स्थानमा 30औं वर्षदेखि बसोबास गरिआएका भूमिहीन र अव्यवस्थित बसोबासीहरूको जोखिमयुक्त बसोबासहरू बहाना उक्त गरी गाँस बास, शिक्षा, स्वास्थ्य, रोजगार, आधारभूत जस्ता कुराहरूलाई ख्याल नै नराखी सरकारले जबरजस्ती उठीबास गरेको र उनीहरूलाई अस्थायी व्यवस्थापन गर्ने र 60 दिनभित्र स्थायी समाधान दिने भनी विभिन्न होल्डिङ सेन्टरमा राखिएको, आजसम्म उनीहरूको कहाँ कहिले कसरी व्यवस्थापन हुन नसकिएको र रु 25,000 व्यवस्थापन खर्च लिएर 2083 3 7 आजै 12 गतेभित्र होल्डिङ सेन्टर छोड्नेको लागि सूचना टाँस गरिएको कुरा।
माननीय सदस्यहरू, शून्य समयमा बोल्ने क्रम यहीँ समाप्त हुन्छ।